Hi everyone, welcome back in my YouTube channel. आज चाहिँ मैले फाइनली माइक्रोफोन किनेको छु अनि माइक्रोफोन प्रयोग गरेर चाहिँ भिडियो बनाउन स्टार्ट गरेँ। आज फ्राइडे मेरो बिदा हो है, त्यही भएर चाहिँ आज चाहिँ भ्लगिङ डेफिनेटली बनाउनै पर्छ भन्ने सोचेर अनि बनाउँदैछु। यहाँ दाल पाक्दैछ, यी म बाहिर निस्किँदैछु एकछिन। त्यहाँ माथि मेरो साथीकोमा चाहिँ मलाई तरकारी लिन बोलाउनु भएको छ कि सागहरू रेडी भएको छ अरे। सो म चाहिँ अब तरकारी लिन जाँदैछु। त्यही बेलामा चाहिँ भ्लग पनि बनाऊँ, त्यो पनि यो माइक्रोफोन युज गरेर भनेर चाहिँ मैले भ्लग सुरु गरेको छु। कस्तो सुनिन्छ कमेन्ट गर्न नबिर्सिनु होला। मैले चाहिँ यो झोला लिएर जान लागेको। फर्स्टमा चाहिँ मैले मेडिसिन खानु पऱ्यो, मैले मेडिसिन खानै बिर्सेछु। बाबुलाई किनिदिएको ललिपप पनि हेरेछ। मेरो साथीको छोरी पनि छिन् नि त, अलिअलि पैसा पनि लानु पऱ्यो, बाटोमा जे पनि हुनसक्छ। सो यहाँ राखेँ, पैसा राखेँ, ललिपप राखेँ अनि नानुलाई चक्लेट पनि लगिदिन्छु। अनि यहाँ मेरो मेडिसिन खानुपर्ने छ। आज मैले घर सर केही सफा गरेको छैन क्या। कपडा मसिनमा हालेको थिएँ तर के भन्छ लाइनै गयो गाइज। सो यो भयो। अब यहाँ चक्लेट राख्छु है म। सो यो चक्लेट अनि यो क्यान्डी चाहिँ मेरो साथीको छोरीलाई यो राखेँ। अब अम्ब्रेला लानु पर्यो। यो झोला चाहिँ म जता जाँदा पनि खालि बोकेर हिँड्छु कि, वाक जाँदा पनि लिएर जान्छु। बाटोमा तरकारीहरू यस्तो किनेर ल्याउनु पऱ्यो भने कस्तो सजिलो छ कि, यो ब्याग चट्ट गऱ्यो अनि बोकेर हिँड्यो। कस्तो लाइट नपुगेको के भएको यस्तो, राम्रोसँग देखेको छैन है। यहाँबाट चाहिँ अलिक उज्यालो देखियो है। ल यो ब्याग भिरेर जाने, यहाँ दाल सिटी लाग्छ अनि त्यहाँपछि जाने भनेर बसेको भए दालै सिटी लाग्छैन। मैले दुइटै फोन युज गर्दैछु, माइक्रोफोन सिटी लाग्यो। अब जाने है गाई, म जाने चाहिँ ऊ त्यो माथि है गाई, त्यो एरिया माथि। ल अब जाउँ। आज फेरि ट्र्यास पनि लिन आउने हो नि त। सो ट्र्यास फाल्नै भन्नु पर्ला बहिनीलाई। पहिला सुरुमा जुत्ता लाउनु पर्यो, यही जुत्ता लाउनु पर्ला। पानी पर्ला जस्तो छ, सो अम्ब्रेला पनि लानुपर्छ। सो अब म निस्केको ल। जय गुरुदेव। बर्खाको बेला भएर होला नि है, कस्तो यो हरियाली कस्तो राम्रो छ क्या मौसम। यो छ नि यो नि मलाई यसको स्मेल कति धेरै मनपर्छ। यसको फुल पनि कति राम्रो छ हेर्नु, जति जुम गरेर हेऱ्यो नि त्यति सुन्दर देखिन्छ बिहान त। यहाँनिर आएपछि मेरो पुन्टु राजाले जहिले यो फुल लिने भन्छन्। अनि यता खेतीपाती पुरै कस्तो मजाले धान रोपिसके। अब यो डर लाग्छ कि सर्प निस्किन्छ कि भनेर गाइस। छेपारो रहेछ, छिरिङ्गे बनायो मलाई। मलाई त फेरि यो यहाँ सर्प छ होला भन्यो भने चाहिँ निस्किहाल्यो जस्तो लाग्छ हौ। सत्त पुत्लो उठायो यिनीलाई हेर्दै खेती के अरे धान रोपेर कस्तो राम्रो भइसक्यो। यता चाहिँ धानको बिउ छ। आज मैले घाम नचर्केला भनेर सनग्लास नलाइकन हिँडेको त पुरै घाम त पुरै चर्किन थाल्यो नि त। छाता त लिएर आएको छु। यो ठाडै उकालो उक्लिनु मिल्छ कि मिल्दैन त बहिनीलाई, साथी बहिनी, साथी पनि हो बहिनी पनि हो, उसलाई फोन गरेर सोध्छु पहिला। ठाडै उकालो उक्लिनु मिल्ने रहेछ भने अलिकति गाह्रो चाहिँ छ, तर एकैछिनमा पुग्छु कि म त्यहाँ। त्यही भएर खाना खाएर हिँडेको म। खासै खाना त मन थिएन, तर पनि यसो अलिअलि खाइदिउँ न भनेर खाइदिएँ। अनि माम थियो, बाबुलाई दाल माम अन्डा खुवाउँछु स्कुलबाट आएपछि भनेर। अनि अब अहिले पनि डर लाग्यो यार मलाई त, कस्तो डर लागेको छ यहाँ चाहिँ यस्तो छ नि त, अनि घाम चर्किरहेको छ अनि निस्किन्छ कि भनेर डर लाग्ने। अब त म बहिनीलाई कल गर्छु अनि त्यहाँपछिबाट कुन बाटो जाँदा ठिक हुन्छ त्यही बाटो जानु पर्ला। सो के अरे घुमेर जानुपर्ने भयो। त्यो ठाडो बाटो चाहिँ यहाँ कन्स्ट्रक्सन भइरहेछ कि, त्यही भएर चिप्लो छ अरे। तपाईँ चाहिँ त्यहाँबाट आउनु सक्नुहुन्न, घुमेर आउनु भन्नुभयो। अनि सो अब यो सबै घुमेर जानुपर्छ गाइस एक फोनको। सो अराउन्ड 20 मिनट लाग्छ मलाई, नत्र भने यहाँबाट उक्लेपछि हुन्थ्यो। बहुत गर्मी छ छन चाहिँ, चिप्लो छ, सक्दिनँ होला।
सक्छु हौ, यहीँबाट जान्छु पो भनेर म ट्राई हान्न लागेँ, चिप्ले भने नि म लड्छु। बिस्तारै जानु पऱ्यो, यत्रो घुम्नुभन्दा त यहीँ 5 मिनटमा पुगिहाल्छु नि म। सो गाइज, यो बाटोमा फाइनली यहीँबाट उक्लेर आएँ है। सानो सानो फ्याफा भयो म चाहिँ। उफ उफ, साँच्चै फ्याफा भएँ म त। यति छिटै आउने, यत्रो घुमेर आउँदा त मलाई त के भनेर
अहिले एकछिनमा आउनु न,
हो। ल हेर्नु यहाँ कन्स्ट्रक्सनको काम भइरहेछ कि। यो पहिला पार्क, यो राम्रो पार्क थियो कि गाइज, अनि तर यो चाहिँ लास्ट इयरको पानीले नि सबै भत्केको कि यहाँ, अनि फेरि रिकन्स्ट्रक्सन भइरह। हस् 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 हस्, यो सबै भने चाहिँ भाइलाई अहिले फर्किँदा खिच्छु भाइ, सानो सानो भयो अहिले त।
अहिले उकालो चढ्यो भने एकछिन रेस्ट गरेपछि तपाईँको पालो आउँछ।
गाइज म आएँ, माथि आएँ। अनि मैले यो फर्स्ट टाइम आज ट्राई गरिरहेको माइक्रोफोन युज गरेर भोइस कस्तो आएको छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु है। धेरैजनाले भनिराख्नु भएको थियो नि माइक्रोफोन युज गर्नु आवाज सुन्दैन भनेर, सो आज चाहिँ माइक्रोफोन युज गरेको छु। जस्तो म यहाँ किन आएको भन्ने कुरा चाहिँ एकछिनमा देखाउँछु ल।
भइहाल्छ।
सो गाइज म चाहिँ उहाँको घर आएको, किनकि उहाँ चाहिँ तरकारी धेरै फलाउने अनि बाँड्नेमा पर्नुहुन्छ, अनि तरकारी धेरै भएपछि लिन आउनु न भन्नुहुन्छ। अनि आज चाहिँ म इस्कुसको मुन्टा लिन आएको, म पनि भित्रै छिर्दिएँ, केही हुन्न। तर माटो चाहिँ कस्तो फरक है तपाईँको र हाम्रोतिरको, यहाँको माटो राम्रो रहेछ नि, पुरै मलिलो टाइपको के कालो कालो भइसकेको रहेछ। यहाँबाट इस्कुसको मुन्टा टिप्दै हुनुहुन्छ। यहाँ त अहिले सबै मकै रोपेर तरकारी रोपेर उहाँले त के के गर्नुहुन्छ, मान्छे यत्रो पुन्टी हुनुहुन्छ काम भने रहेछ नि यहाँ। कस्तो राम्रो भएछ, यत्रो ठुलो भइसकेछ। आरु पनि छ, तर आरु होइन है यो। यो बोटमा के रोग लागेछ क्या हो कि बोटमा, यो आरुको बोटमा? अनि यो पात, ए पातहरू चाहिँ कस्तो कस्तो भएको नि, यस्तो भइसक्यो पातै। करेला, आमा करेला नि फलिसकेछ। तपाईँको त ठुल्ठुलो फलेछ, मेरो चाहिँ पुन्टे पुन्टे फले। हा ताने बोडी स्पेस भयो भने त हुने नि, हाम्रो त यति यति छ, त्यतिमा मैले सबै कुरा रोपेछु, अनि कहाँबाट हुने? यसरी खुल्ला भएर फल्न पाएको भए त फल्थ्यो नि टन्नै, तर पनि फलेको चाहिँ भिन्डी, खुर्सानी, मकै, फर्सीको मुन्टा सबै रोप्नु भएको छ। उतापट्टि खुर्सानी पाउनै जुम गरेर देखाउँछ टुइक। ल ऊ त्यहाँ खुर्सानी सबै रोप्नु भएको छ। ए कता गयो औँला खै, हो त्यहाँ सबै खुर्सानी यहाँ चाहिँ फलिरहेको छ। इस्कुसको मुन्टालाई नै कस्तो कलिलो कलिलो छ, केही फाल्नु नपर्ने। अब यसलाई परपर भुटेर खाने। गाइज मलाई के चिया पनि खुवाउँदैन कि के भनेर जिस्काइदिएको, चिया पकाएर खुवाउनु भयो, चिया पनि खानुभयो। अबै कस्तो शीतल आयो यहाँ। साथीहरू म चाहिँ अब घर हिँडेको है। यो ओह्रालो नझरेसम्म चाहिँ भिडियो बनाउँदिनँ भन्ने सोचेको थिएँ, किनकि यो ओह्रालो झर्नु सक्छु कि सक्दिनँ, उक्लिनुभन्दा झर्न गाह्रो हुन्छ नि त। त्यो कुरामा म डाउटफुल थिएँ, त्यही भएर चाहिँ नबनाएको, एकैचोटि झरेपछि बनाएँ। झरेर म तल आएँ। बाटो अलिक चिप्लो छ नि त, पानी परेको रातभरि। अनि अब चाहिँ तरकारी बोकेर साथीसँग गफ गरेर चिया पिएर अनि अब घर हिँडेको। वासिङ मेसिनमा कपडा हालेर आएको छु। पानी नपर्ला जस्तो भइसकेपछि अब कपडा सुकाउनु पऱ्यो।
गएर धोएर सक्यो होला, लाइन आएछ पछि। अनि अब अघि म हिँड्ने बेलामा लाइन गएको थियो, लाइन आएछ, त्यही भएर धोएर सक्यो होला। कपडा सुकाउँछु अनि त्यहाँपछिबाट यताउता गर्छु। अन्त मेरो आज छुट्टीको दिन यत्तिकै सकिहाल्यो गाइज। अलि राम्रो छ नि त। अहिले त मैले माइक्रोफोन निकालेको छु है।
म चाहिँ घर आइपुगेँ। तरकारीहरू खुर्सानी इस्कुसको मुन्टा कलिलो कलिलो फेरि हेर्नु त केही फाल्नु नपर्ने। करेला कस्तो राम्रो पो छ करेला, हेर्नु त कति राम्रो राम्रो करेला, दुईवटा भयो हामीलाई पुगिहाल्यो नि, एउटाले एक छाक पुग्ने जत्रो छ। अनि कस्तो राम्रो राम्रो खुर्सानी, फर्सीको मुन्टा, इस्कुसको मुन्टा लिएर आएँ। अब चाहिँ म कपडा सुकाउन जान्छु गाइज। सो गाइज मैले चाहिँ क्यापकै यो घाममा काम गर्दाखेरि लगाउने क्याप खोजेको, कहाँ राखेको छु कहाँ राखेको छु। कपडा पनि धोएर सकिएछ। कपडा पहिला के भएछ, स्पिन भएन चाहिँ के के हो, राम्रोसँग स्पिन भएन छ गाइज। यसलाई फेरि स्पिन गर्नु पऱ्यो अलिकति निकालेर, त्यहाँपछि ठिक हुन्छ। ए होइन, लाइन गएको थियो नि त, त्यही भएर केही भयो होला। Anyway no problem. ए अहिले पनि लाइन भएन छ नि त साथीहरू। Let me see, यहाँ त छ फेरि। Oh yes, there is no electricity. बत्ती आएपछि आउनु होला। अघि माथि त लाइन आएको थियो, फेरि यहाँ त फेरि गएछ। सो कपडा सुकाउनु पाइएन गाइस, ठिकै छ, अहिले एकछिनमा लाइन आउला नि त। यस्तो घाम छ, यस्तो घाम छ, के गर्नु र। यतातिर मेरो बोगनबेली हेर्नु कति राम्रो, बोगनबेला कस्तो राम्रो फुलेको छ। यो चाहिँ व्हाइट र अनि यो पिङ्क पिङ्क कलर मिक्स भएको, अनि यता चाहिँ यो चाहिँ प्योर व्हाइट हो, तर अहिले चाहिँ फुलेर सबै झरिसकेको छ कि, सब यताबाट आएको छैन नयाँ। अनि यसको भित्रभित्र चाहिँ यो घडे फुल रोपिदिएको थिएँ कि मैले। पानीहरू चाहिँ यसले धेरै पानी पनि जान दिँदैन, प्लस माटो पनि धेरै सुक्खा हुन दिँदैन कि, त्यही भएर यो भरेपछि। अनि यो चाहिँ सिमरिक सिमरिक कलरको हो, अनि यो व्हाइट र पिङ्क मल्टी कलर होइन, अनि यो चाहिँ पिङ्क कलर, यो पनि पिङ्क कलर, तर यो चाहिँ झुप्पा हुने खाले, यसरी झुप्पा फुल्छ यो चाहिँ सिङ्गल सिङ्गल फुल्ने खाले। यता पनि छ, यो धेरै छ मसँग अहिले चाहिँ धेरै भइसक्यो। सो गाइस लाइन पनि भएन, सो कपडा पनि धोएर सकेको रहन्छ, सुकाउनु पाइएन होइन। त्यसो भइसकेपछि अब चाहिँ म यो भ्लगलाई पनि यहाँ एन्ड गर्छु। एकदमै गर्मी भइरहेछ, फ्रेस हुन्छु, त्यहाँपछिबाट तल भयो के के काम छ बाँकी त्यो गर्छु। आज मैले यो माइकलाई टेस्ट गर्नुलाई पनि भ्लगिङ गरे हो कि, प्लस अब कतिजनाले खोजिराख्नु भएको हुन्छ भ्लग, तर अब रेगुलर रूपमा आफू काममा गयो आयो त्यसको भ्लग के बनाइराख्नु होइन, नयाँ कुरा केही नभइसकेपछि त के बनाउने भन्ने हुँदो रहेछ। मलाई चाहिँ विशेष यो तरकारीहरू रोप्दाखेरि, तरकारीहरू हार्भेस्ट गर्दाखेरि, प्लस फुलबारीमा काम गर्दाखेरिको भिडियोहरू बनाउन मन लाग्छ। त्यसको लागि त टाइम चाहियो, त्यसमा आफू लाग्दा लाग्दै बनाउनु पऱ्यो, त्यसको लागि त फेरि क्यामेरा रेडी गर्नु पऱ्यो, अनि हरेक कुरा रेडी गरेर बल्ल काम गर्नुतिर लाग्नु पऱ्यो। त्यत्रो गर्नै भ्याइँदैन, हतार हतार गर्न पर्ने भएको कारणले मैले भिडियो बनाउन नपाएको। अनि आज चाहिँ तरकारी लिन जाँदा जाँदा बनाइहाल्छु नि त भिडियो भनेर बनाइहालेँ। अनि यो माइक पनि मैले टेस्ट गरेँ होइन, भोइस कस्तो आएछ भनिदिनु होला। अनि यो भ्लगलाई पनि छोटो भयो भने मिठो भयो भने एकदम माया गरिदिनुहोस् है। Thank you so much for watching. See you all in next video. Till then take care, bye bye, lots of love. अनि मेरो युट्युब च्यानल एससी फ्यामिली अफिसियल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गर्नु होला अनि मसँग जोडिनु होला है त। Bye bye everyone. अब फ्राइडे आज, भोलि स्याटरडे, अहिले भन्थेँ ह्याप्पी स्याटरडे। फेरि जाँदा जाँदा भनिहालेँ, यो दुई दुईवटा माइक चाहिँ किन लगाएको भन्नु होला। यो दुइटै माइकलाई टेस्ट गर्दा गरे हो मैले, अनि एउटा मात्रै माइक राखेर बोल्ने हो नि त, एउटा चाहिँ राख्नु पर्दैन, तैपनि मलाई चाहिँ दुइटै टेस्ट गर्नु मन थियो, त्यही भएर टेस्ट गरे हो है। ल bye bye, have a good day.